दसैँमा चाहिँ यस्तो बवाल हुन्छ नि यसको जाँड। मेरो भिडियो चाहिँ यस्तो गाउँको हुन्छ कि अब सहरको त्यस्तो देखाउन त सक्दैन मैले। रिच मेरो घरमा जे चलिरहेछ म चाहिँ त्यो देखाउन मात्रै सक्छु है हजुरहरूलाई। अब ओहो गाडी आउन लाग्छ कि नै, यस्तो बाटो हेरेर साइड काट्नुपर्छ कि यहाँ चाहिँ धेरै एक्सिडेन्ट हुन्छ हाम्रो यता चाहिँ। Hey guys, welcome back to my new video. फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो न्यू भिडियोमा। आज नेक्स्ट डे न्यू भ्लग आउँदैछ है हजुरहरूको सामु। सो अहिले चाहिँ म घरमा छु, तपाईँहरूसँग धेरै भयो भिडियो नहालेको मैले चाहिँ। आज चाहिँ साँझको बेलुकाको 5 बजे भिडियो स्टार्ट हुँदैछ है हजुरहरू। आज दिनभरि पानी परेको परेको गरेर 3 दिन भयो, 3 दिन जति भयो भिडियो नहालेको, पानी परेको परेको गरेर मैले चाहिँ भिडियो बनाउन सकेन है। सो त्यसको लागि I'm so sorry. अहिले चाहिँ हामीहरू दुईजना छौँ, मेरो मम्मी हुनुहुन्छ र म छु। यता चाहिँ हाम्रो अब यो जाँड बनाउने प्रोसेस चलिरहेछ, देख्न सक्नुहुन्छ। यो चाहिँ जाँडको बिरुवा भन्छ कि। अब यसलाई चाहिँ बनाएर हामीले जाँड पकाउनु पर्ने हुन्छ। दसैँमा चाहिँ यस्तो बवाल हुन्छ नि यसको जाँड। अब दसैँतिर बनिसक्छ होला, दसैँतिर चाहिँ यो जाँडको प्रोसेस सबै चलिरहेछ अहिले चाहिँ। सो अहिले चाहिँ म कहाँ जान आँटेको भन्दाखेरि म चाहिँ मिलतिर जान आँटेको के। दिउँसोतिर मैले पिठो छोडेको थिएँ मिलमा, सो त्यही लिन जान लागेको। अब हजुरहरूलाई उतै गएर भेट्छु म चाहिँ। अहिले चाहिँ घरबाट निस्किरहेको छु, देख्न सक्नुहुन्छ। यता चाहिँ मेरो साइकल छ है, यो साइकल लिएर जानुपर्ने हुन्छ। मैले चाहिँ साइकल चाहिँ पुरा कबाड भइसकेछ, पुरै हिलो हिलो मात्रै रहेछ। कता कता आजभोलि पानी परेको परेको गरिरहेको छ कि, सो त्यसैले अहिले चाहिँ हिलो मात्रै छ बाटोतिर। सो हजुरहरूलाई अब उता गएर भेट्छु है म चाहिँ। सो गाइज म चाहिँ मिलबाट निस्किसकेँ है, पछाडि देख्न सक्नुहुन्छ पिठो छ मेरो चाहिँ। ओहो गाडी आउन लाग्छ कि नै, यस्तो बाटो हेरेर साइड काट्नुपर्छ कि। यहाँ चाहिँ धेरै एक्सिडेन्ट हुन्छ हाम्रो यता चाहिँ, यो रोडमा देख्न सक्नुहुन्छ यस्तो छ। अब म चाहिँ यो पिठो लिएर घर जानुपर्ने हुन्छ। अरे हो हो हो, मिल चाहिँ नजिकै छ क्या, अब नजिकै यहाँबाट एकैछिनमा ल्याइहाल्छु म चाहिँ। फ्याट्टै अब घर पुगिसकेँ म चाहिँ। सो गाइस अहिले चाहिँ म गाउँतिर आइसकेँ, देख्न सक्नुहुन्छ। अब चाहिँ हामी चाहिँ गाउँमा चिलमा घुमिरहेछौँ है। अब फुटबल ग्राउन्डतिर जान लाग्छौँ म चाहिँ। फुटबल ग्राउन्ड होइन, गाउँतिर यत्तिकै घुमिरहेछौँ। अहिले चाहिँ मेरो एकछिन काम छ यता। सो हजुरहरूलाई एकछिनपछि देखाउँछु म चाहिँ। यो चाहिँ भेलु बाजेको नाति, सानो नाति है, भेलु बाजेको नाति। सो एकछिन मेरो यहाँ काम छ, हजुरहरूलाई देखाउँछु है। सो गाइस म चाहिँ यो काम गर्दैछु, देख्न सक्नुहुन्छ।
ऐसी जीत हम न पाए, ऐसी जिंदगी हम छिप छिपाए, हम ना आए, हम
रोप्ने हो है नयाँ प्लान्ट। चाहिँ रोप्नको लागि म चाहिँ बनाउन लाग्छु, देख्न सक्नुहुन्छ यस्तो कडा।
ऐसी जीत
यो चाहिँ हामी अर्को ठाउँमा लगाउन लाग्छौँ।
ऐसी जीत हम न पाए, ऐसी जीत ना छिप छिपाए, ना छिप छिपाए, ना छिप छिपाए, ऐसी ना छिप छिपाए, ना छिप छिपाए, ना छिप छिपाए।
निकालिसक्यौँ है सबै, अब लग्न लाग्छौँ। यो चाहिँ रोप्नलाई हामी हिँड्दैछौँ है। पुरा पछाडिको ग्याङै छ यिनीहरू चाहिँ लेप डोर्याटो। अब हेर्नु न, म यस्तो गाह्रो छ मलाई भिडियो बनाउन चाहिँ। यिनीहरू चाहिँ यस्तो समात्दै भनेको पनि समातिदिरहेको छैनन् यार। म चाहिँ यति धेरै छ फेरि मेरो पछाडि पछाडि मेरो ग्याङहरू हुन् नि त यिनीहरू, पछाडि पछाडि छन् यिनीहरू चाहिँ। ल एकछिन समात्दै भन्दाखेरि पनि समात्दिन्न कि, यस्तो एक हातले अब समाति यता समात्नु परिरहेछ, एक हातले यता भिडियो गराउन परिरहेछ। मलाई चाहिँ अप्ठ्यारो भइरहेछ। अब एउटा चाहिँ सुत्त लिन गएको छ, त्यसलाई चाहिँ अहिले देखाउँछु। भेलु बाजेको त्यो नाति, त्यो चाहिँ सुत्त लिन गएको छ, त्यो पुष्पा भन्ने त्यो, त्यसलाई चाहिँ हामीले यहाँ अगाडि रोक्नुपर्ने हुन्छ कलभटमा। सो हजुरहरूलाई अब एकछिनपछि भेट्छु म चाहिँ।
मैं अब की कमी जरा है, हर चीज खास है, अब है जो है वो समा है, तुम रह सकी तो रबा है, अब है जो है वो समा है, तुम रह सके ऐसी जीत अब चाहे जिंदगी, ऐसी जीत अब चाहे जिंदगी है।
सजा है, हम हैं बाजार।
सो आज चाहिँ नेक्स्ट डे हो है। हिजो चाहिँ हामीले वृक्षारोपण गऱ्यौँ, उता गएर केरा सर सबै रोप्यौँ है। रोपेर हिजो चाहिँ साँझ भइसक्यो, त्यही कारणले मैले चाहिँ भिडियो बनाउन सकेन। आजको काम चाहिँ मेरो एउटा मात्रै काम बचेछ। हजुरहरूलाई म चाहिँ के चाहन्छु भन्दाखेरि मेरो भिडियो चाहिँ यस्तो गाउँको हुन्छ कि अब सहरको त्यस्तो देखाउन त सक्दैन मैले। रिच मेरो घरमा जे चलिरहेछ म चाहिँ त्यो देखाउन मात्रै सक्छु है हजुरहरूलाई। अब मोस्टली अब हजुरहरूलाई त अब त्यस्तै अब रिच किड अलि ठुलो ठुलो गाडी देखाएको, अलि अब सहरतिर बसेको उहाँहरूलाई चाहिँ अब बढी मन पराउँछन्। अब त्यो मोस्टली त्यही नै हो त्यो मन पराउने भनेको। अब मेरो चाहिँ यता चाहिँ देखाउने लायक केही छैन कि भन्दाखेरि अब गाउँमा त त्यत्तिकै अब गाउँमा जे चलिरहेछ त्यो देखाउन सक्छु म चाहिँ। अहिलेभरि त्यस्तो केही देखाउन सक्दैन। सो हजुरहरूलाई चाहिँ भिडियो मन अब नपर्न पनि सक्छ। सो हजुरलाई मन पर्दैन भने नहेरिदिनु होला, सो भिडियोलाई स्किप गरिदिनु होला। सो म चाहिँ जे चलिरहेको छ आफ्नो घरमा जे छ त्यही देखाउन सक्छु। सो अब देखावटी त गर्न सक्दैन, मेरो यस्तो छ त्यस्तो छ भन्न त सक्दैन। जे छ म चाहिँ त्यसमै खुसी छु। अब हजुरहरूलाई चाहिँ आज चाहिँ मेरो एउटा मात्रै काम छ क्या, अब त्यसलाई चाहिँ मैले पुरा गर्नुपर्ने हुन्छ। त्यो पनि अब यस्तै अब घरकै काम हो, त्यो चाहिँ अब मेरो लागि इम्पोर्टेन्ट नै हो। त्यो चाहिँ हजुरहरूलाई चाहिँ म देखाउँछु है एकछिनपछि। आजको काम भन्दाखेरि म चाहिँ काम गर्न जान लाग्छु है। हजुरहरूलाई चाहिँ एउटा कुरा भन्न चाहन्छु, अब हाम्रो यताको कोही छिमेकी हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि हाम्रो घर कुखुरा छ के, ठुलो भाले छ। अब तपाईँहरूलाई चाहिन्छ भने आउनु होला हाम्रो घर। एउटा दुईवटा छन् भालेहरू चाहिँ, तिनीहरूलाई चाहिँ बेच्नुपर्ने हुन्छ हामीलाई। सो अहिले चाहिँ कोही किन्न आउन लागेको छैन, त्यही कारणले त्यसै छन् कि तिनीहरू, अब तिनीहरूलाई चाहिँ बेच्नु पर्यो। सो आजको काम चाहिँ म गर्न जान लाग्छु है। आज चाहिँ बाख्राको खोर सफा गर्नुपर्ने छ मेरो। सो हजुरहरूलाई देखाउँछु, चेक it this guys, यस्तो फोहोर गरेछन् है यहाँ चाहिँ। सो यसलाई चाहिँ म पुरै सफा गर्नु पर्ने हुन्छ। मैले चाहिँ पुरै फुल्ली सफा गरिसकेँ है, देख्न सक्नुहुन्छ गाइज, चेक it this, देख्न सक्नुहुन्छ यस्तो सफा गरिदिएँ है मैले चाहिँ बाख्राहरूलाई बस्नेलाई। अहिले चाहिँ सो म चाहिँ भिडियो इन्ड गर्न लागेको। अब चाहिँ पानी पर्न लागिसक्यो है, भिडियो चाहिँ लामो भइसकेको छ। हजुरहरूलाई त्यही देखाउन सक्छु है गाउँमा कस्तो हुन्छ, अब लाइफस्टाइल त्यही हो गाउँको, अब के हुन्छ कस्तो हुन्छ हजुरलाई मन परे हेर्नु होला। अब त्यही भन्न चाहन्छु। अहिले चाहिँ भिडियो म इन्ड गर्न चाहन्छु है। देख्न सक्नुहुन्छ पानी चाहिँ पर्न लागिसक्यो, पानी चाहिँ पर्न लागिसक्यो कि यस्तो बादलहरू लाग्छ, देख्न सक्नुहुन्छ यस्तो छ। सो अब I hope हजुरहरूलाई भिडियो मन पऱ्यो होला। टेक केयर, बाई भन्न चाहन्छु हजुरहरूलाई।